तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री एउटा धर्म सापेक्ष योग गुरुलाई र धर्म भनेको अफिम हो भनेर गाई काटेर मारेर बाहुनको मुखमा कोच्याउने प्रचण्ड रामदेवसँग गला मिलाएर माला लगाउँदाखेरि तपाईँलाई लज्जा छ कि छैन? अहिले त केही लेख्नु परेन, नेपालको कानुनै चाहिएन, रामदेव नै नेपालको कानुनभन्दा महान हुन्। यो अवस्थामा यो राज्य प्रणालीले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न पनि सक्दैन र अहिले यो एमसीसी अन्तर्गतकै एउटा यो योग गुरुलाई अङ्कमाल गराएर अनि हिन्दुत्वको आवरणमा रामदेवलाई ल्याएर एमसीसी पारित गर्ने स्ट्राटेजीमा यिनीहरू छन्।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता बिष्णु भट्टराईजी हुनुहुन्छ। आज हामी पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा।
हजुर, धन्यवाद।
अहिले पछिल्लो समय जुन बाबा रामदेवको चर्चा यतिखेर छ नि, जुन गतिविधि रामदेवको नेपालमा छ, स्वयं प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड, माधवजीहरू सहभागी भएर चाहिँ जुन भवन उद्घाटन गरेको भनेर पछि पतञ्जलि योगपीठले जुन विज्ञप्ति नै सार्वजनिक गरेर भन्नुपर्ने अवस्था आयो, जुन सञ्चार दर्ता नगरिकन चलाएको भन्ने विषय बाहिरिसकेपछि चाहिँ त्यसरी विज्ञप्ति नै जारी गर्नु परेको अवस्था पनि छ। यो बिचमा चाहिँ प्रधानमन्त्री स्वयंले चाहिँ रामदेवको लागि जग्गा दिने भनेको विषयको पनि यतिखेर चौतर्फी आलोचना भइरहेको छ। अहिले यो समयमा आइरहँदाखेरि चाहिँ रामदेवको पछाडि किन शेरबहादुर देउबा, प्रचण्डजी, माधवजीहरू छन् त? यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। पहिलो कुरा त मलाई जहाँसम्म मेरो आफ्नो दृष्टिकोण छ, अहिले नेपालको राष्ट्रियता, नेपाली जनताको अथवा नेपालको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्रको मान्यता जस्ता कुराहरूलाई धर्मनिरपेक्ष संविधान बनाएर र एमसीसी जस्ता प्रोजेक्टहरू नेपालमा ल्याउने दुस्साहस गरेर जसरी नेपाली जनताको अभिमत बिना परमादेशद्वारा सरकार बनाएर, यो अहिलेको सरकार नेपाली जनताको सरकार होइन। अहिलेको प्रधानमन्त्री प्रतिनिधि 275 को प्रतिनिधि सभामा 63 जना मात्रै नेपाली काङ्ग्रेसको संसद सदस्यहरू भएको त्यस्तो व्यक्तित्वको सरकार र रामदेव भनेका बाहिरी रूपबाट चिनिएसम्म एउटा धार्मिक योग गुरु, हिन्दुत्वका अनुयायी तर भारतीय नागरिक, भारतको इन्डो पेसिफिक स्ट्राटेजी, अमेरिकी सैन्य रणनीति अन्तर्गतको संलग्नता र नरेन्द्र मोदीजीसँगको उहाँको निकटता, अत्यन्त निकटता को कारणले गर्दा अहिले नेपालको नीति, रीति, थिति, पद्धति, पात्र, प्रणाली, परम्परा, सभ्यता, संस्कृति सबै कुरालाई तिलाञ्जली दिएर धर्मनिरपेक्ष हुँ भन्ने नेपाली काङ्ग्रेस र धर्म भनेको अफिम हो भनेर गाई काटेर बाहुनको मुखमा कोच्याउने प्रचण्ड प्रवृत्ति, प्रचण्ड पुष्पकमल दाहाल र देशमा दक्षिण कोरियाकी विधवा हक्जा हानलाई बोलाएर होली वाइन खाने माधव नेपाल, केपी शर्मा ओली लगायतको यो राज्य सरकारमा रामदेवलाई देशको कानुन, संविधान, विधि पद्धति बिना र यति धेरै आम सञ्चारहरू हाम्रो देशमा जहाँसम्म मलाई लाग्छ सञ्चालनमा छन्, कसको इच्छा पुरा गर्नका लागि तपाईँले यो काम गर्नुभयो? र हामी भन्ने गर्छौँ विधिको शासन, तर निरङ्कुश राज्य प्रणालीमा के भनिन्छ भने सन्दीपजी, शासकको विधान। लोकतन्त्र प्रजातन्त्र तपाईँ जेसुकै भन्नुहोस्, त्यहाँ विधिको शासनको कुरा हुन्छ। तर अहिले रामदेवका लागि यो देशको प्रसारण संस्था ऐन लगायतका कुनै पनि दूरसञ्चारसँग सम्बन्धित ऐनहरूको आवश्यकता परेन भनेपछि शासकले जे जे मन लाग्यो गरे भयो नि। र त्यसैले गर्दा यो विधिको शासन होइन, यसलाई व्याधाको शासन भन्नुपर्छ। यो व्याधाको शासन हो, यो विधिको शासन होइन। नेपालको प्रेस जगतलाई, प्रेस काउन्सिल ऐन अन्तर्गतका सङ्घ संस्थाहरूलाई थाहा छैन, दूरसञ्चार लगायतका उसहरूलाई थाहा छैन। तर पनि त्यो काम गर्दाखेरि यो देशको लोकतन्त्र भन्ने र आफूलाई धेरै जान्ने भन्ने, बुझ्ने, समझ्ने नेपाली जनताहरू, राजनीतिक दलका कार्यकर्ताहरू किन चुप लागेका छन्, यो पो उद्वेगको विषय छ। अब हालाकि यो देशमा राजाले सुकुम्बासीलाई जग्गा दिन सुरु गरे, तपाईँ गणतन्त्रवादीहरू जतिसुकै ठुलो कुरा गर्नुहोस् न, म झापा इलामको मान्छे, म पहाडमा पनि मुखियाको छोरा, मधेसमा पनि जमिदारको छोरा, अहिले पनि वरिष्ठ अधिवक्ता। तर राजा महेन्द्रले 2020 सालमा 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर जग्गा धनी र मोही भनेर जग्गामा दोहोरो स्वामित्व स्थापित गरे र भूमिहीन किसानहरूलाई राजाले जमिनदारहरूको जग्गा भूमि सम्बन्धी ऐन 2020 कि 21 कति कन्फ्युजनमा भूमि सम्बन्धी ऐन बमोजिम जग्गा बाँडे। अनि त्यो जो जमिनदारहरू थिए अथवा जसले जग्गा जमिनको आर्जन गरेको थिए तत्काल प्रचलित कानुन बमोजिम नै किनेका थिए होला, 20-50 बिघा 60 बिघा। तर 25 बिघामा सिलिङ ल्याएर मोहीलाई जग्गा दिएपछि होइन, यो गरिब सुकुम्बासीहरूलाई चाहिँ ध्यान दिनुपर्छ भनेर राजा महेन्द्रले तिनीहरूलाई जग्गा जमिन दिए। र त्यसको नतिजा अन्ततोगत्वा के भयो भने जसले जग्गा पाए हामी गरिब हौँ सर्वहाराहरू, यो राजा भने त सामन्तवादी संस्था पो हो भनेर ती कम्युनिस्ट भए। मेरो जग्गा राजाले बिना काममा मेरो ज्योति राखेको अर्को महिलाई दियो, यो राजा त काम नलाग्ने रहेछ भनेर म पुँजीपति काङ्ग्रेसमा आएँ। आखिर राजाले जसलाई बनाइदियो तिनैले गर्दा देशमा राजतन्त्रको अन्त्य गरे अथवा देशी विदेशी शक्तिको खेल आफ्नो ठाउँमा छ। मैले यो कुरा किन जोडिराखेको छु इन्द्रेणी खबर मार्फत भने अहिले तपाईँले सुकुम्बासी आयोग बनाउनु भएको छ, अर्बौं खर्च गर्नुहुन्छ त्यहाँ, तर त्यो सुकुम्बासी आयोगले आजसम्म सुकुम्बासी जनताहरूलाई जग्गा जमिन दिन सक्दैन, बाँड्न सक्दैन। अनि तपाईँको सरकार बन्छ, मलाई त्यो आयोगमा प्रमुख राख्नुहुन्छ, मेरो बन्छ म अर्कोलाई राख्छु, त्यहाँ बसेर तिनै गरिब जनताले तिरेको ट्याक्स चाहिँ हामी लखनऊ लुट गरेर खान्छौँ, तर जनतालाई चाहिँ दिँदैन। आज लिपुलेक लिम्पियाधुरा र कालापानीमा भारतीय सेना राख्ने काम त राज संस्थाले गरेको थियो, गणतन्त्रले त तिनीहरूलाई हटायो नि भनेर भन्ने पुष्पकमल दाहाल आज थबक्कै भारतको, हिजो त लिपुलेक लिम्पियाधुरा कालापानीमा एउटा रणनीतिक हिसाब थियो होला, अहिले ल्याएर ठ्याक्कै काठमाडौँमा इन्डियनलाई जग्गा दिन्छ र नेपाली जनताले अब सुकुम्बासीहरूले पाउँछन् पाउँदैनन्, के हुन्छ हुँदैन, र उसका लागि यो कानुन लाग्दैन। फेरि कति पाखण्ड भने मैले सुरुमा जोडेँ, तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री एउटा धर्म सापेक्ष योग गुरुलाई र धर्म भनेको अफिम हो भनेर गाई काटेर मारेर बाहुनको मुखमा कोच्याउने प्रचण्ड रामदेवसँग गला मिलाएर माला लगाउँदाखेरि तपाईँलाई लज्जा छ कि छैन? कुन अपराधी पृष्ठभूमि गतिविधिलाई नेपाली जनताले कसरी कसरी हेर्नुपर्ने हो? नेपाली जनता यो कुरा हेर्छन् कि हेर्दैन? र कानुन भनेको कुरा जसरी एमसीसी संसदबाट पारित गर्ने र नेपालको कानुनभन्दा बलियो हुन्छ, नेपालको सम्प्रभुता त अमेरिकाको नियन्त्रणमा पर्ने भयो भनेर त्यसको दफा 5 ले लेखे बमोजिम अहिले त केही लेख्नु परेन, नेपालको कानुनै चाहिएन, रामदेव नै नेपालको कानुनभन्दा महान हुन्। यो अवस्थामा यो राज्य प्रणालीले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको रक्षा गर्न पनि सक्दैन र अहिले यो एमसीसी अन्तर्गतकै एउटा यो योग गुरुलाई अङ्कमाल गराएर तिमीले विदेशी शक्तिको चलखेल गरेका छौ भन्ने मेरो विश्लेषण छ।
रामदेवप्रतिको मोह एमसीसीसँग जोडिएको छ नेताहरूको।
किनभने भारत इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चीनसँगको दुश्मनी त गर्नु छ, अनि त्यसैले अहिलेको भारतको सरकार रामदेवहरूको आशीर्वादमा बनेको सरकार हो, उहाँहरू समेतको आशीर्वादमा बनेको सरकार हो र भर्खरै यो सरकारका नेपाली काङ्ग्रेसको रामशरण महत भन्ने मान्छे भारत गएर नेपालमा प्रजातन्त्रको स्थिरता, प्रजातान्त्रिक शासन व्यवस्थाको लागि हामीले नरेन्द्र मोदी सरकारसँगको सहकार्य, पार्टीगत सहकार्य गर्ने काम गरेर आयौँ भनेर भन्यो। धर्मनिरपेक्ष देशको प्रधानमन्त्री र पार्टी गएर नरेन्द्र मोदीजीसँगको धर्मसापेक्ष हिन्दू राष्ट्रवादी पार्टीसँग सहकार्य गर्ने भनेर आएको महिना दिन पुग्दा नपुग्दाखेरि रामदेवलाई यो प्रकारको व्यवहार र फेरि 17,000 नेपाली जनताका ज्यानमारा मान्छेहरू, ब्याधाको शासन र दक्षिण कोरियाबाट आएकी हकजहान क्रिस्चियनिटीको एकनाथ ढकालको प्रभुत्वमा रहेका र अहिले माधव कुमार नेपाल भन्ने पात्र पश्चिमका देउता मन्दिरहरूमा गएर हिन्दू संस्कार पो राष्ट्रिय एकताको प्रतीक रहेछ भनेर भन्न थाल्ने पाखण्डीहरू, यो सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ भन्नुहोस् त? होइन भनेदेखि
सुध्रिएर आएका हुन् त अहिलेका नेताहरू चाहिँ, अथवा चाहिँ यो बढ्दै गइरहेको हिन्दू लहरलाई चाहिँ आफूतिर आकर्षित गर्न खोजिरहेका छन्।
हो, एक हिन्दू राष्ट्रको मान्यता नेपाली जनताको अभिमतभन्दा बाहेक, अभिमत बिना तपाईँहरूले ल्याउनु भएको थियो भन्ने कुरा हामीले त युगौँ वर्षौँदेखि भनेर आइराखेका छौँ। 15 वर्षपछि यी पाखण्डीहरूको दिमागमा आउँदैछ र अब अहिले मेरै धर्म, मेरै धार्मिक सद्भाव, मेरै हिन्दू राष्ट्र अनि मैमाथिको गडगडी गरेर क्रिस्चियनिटीको प्रसार गर्नेहरू अहिले फेरि हिन्दू राष्ट्रको कुरा गर्नको लागि अनि हिन्दुत्वको आवरणमा रामदेवलाई ल्याएर एमसीसी पारित गर्ने स्ट्राटेजीमा यिनीहरू छन्। मैले यसलाई यसरी हेरेको छु। होइन भनेदेखि नेपालमा के टेलिभिजन संस्था थिएन? नेपाल त्यत्रो ठुलो देश छ, एउटा विदेशीलाई बोलाएर अस्ट्रेलियाको जस्तो बिघौँ बिघा अथवा रोपनी रोपनी पचासौँ हजारौँ रोपनी जग्गा जमिन कसैलाई दिनुपर्छ?
प्रचण्डले त एमसीसीका लागि चाहिँ अमेरिकी विदेश सहायक मन्त्रीको नेपाल भ्रमणको क्रममा त हामी छिट्टै यो विषयमा निर्णय लिन्छौँ भनिसकेका छन्। 28 गतेसम्मको अल्टिमेटम जस्तै, एक किसिमको अल्टिमेटम जस्तै दिएको अवस्था छ नि।
यसै कारणले गर्दाखेरि हिजो यिनै प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली नेपाल कम्युनिस्ट पार्टीको नाउँबाट एक छत्र लगभग 2/3 सरकार चलाउँदा त्यतिखेर यिनीहरूले बनाएको एमसीसी अध्ययन कार्यदल, नेकपाले बनाएको एमसीसी अध्ययन कार्यदलमा झलनाथ खनाल र भीम रावल लगायतका मान्छेहरूले त संशोधन बिना पारित गर्न सकिँदैन भने फातेमा सुमारले भन्नुभयो कुनै मूल्यमा पारित संशोधन हुँदैन, पारित गर्ने भए यसरी नै गर्नुहोस्, गर्नुहुन्न भनेदेखि तपाईँलाई दुनियाँको सहयोगबाट चाहिँ आर्थिक सहयोगबाट वञ्चित गरिदिन्छु भने। हिजो त्यही नेकपा एमालेको दोस्रो अध्यक्ष होइन पुष्पकमल दाहाल, अनि त्यसैले दिएको प्रतिवेदन, नेकपालाई दिएको प्रतिवेदन, उसको पार्टीलाई दिएको प्रतिवेदन, आज त्यो प्रतिवेदन डढ्यो, समाप्त भयो, कायम छ। हिजो एमसीसी संशोधन नगरिकन पारित हुँदैन भन्ने पुष्पकमल दाहाल आज एमसीसी जस्ताको तस्तै पारित गर्छु भन्ने हो भने 17,000 नेपाली जनता मारेको मध्येमा 5,000को जिम्मेवारी म लिन्छु र हेग जान पाएँ भने म त ठुलो मान्छे हुन्छु भनेपछि अनि तपाईँले अमेरिकीलाई चित्त बुझाएर हेग जाने बाटो बन्द गरे हो। फेरि अझै अर्को कुरा म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, एमसीसीको यो देशको सरकार यही ज्ञानेन्द्र बहादुर कार्की भन्ने मान्छेले 2078 असार 14 गते एमसीसीलाई पत्र लेख्दै अमेरिकाको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भयो भने त्यस्तो कार्यमा एमसीसी प्रयोग गर्न पाइँदैन भनेर जुन दफा 5 मा लेखेको छ, त्यसले गर्दा सन्दीपजी म दोहोऱ्याएर भन्दैछु, त्यो दफा 5 को व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता नै अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्नु भएको छ यही ज्ञानेन्द्र बहादुर कार्कीले। भने अब त्यो एमसीसी तपाईँ पास गर्दा नेपालको सम्प्रभुता कहाँ पुग्ने रहेछ? अहिले तपाईँ एमसीसी पास गर्ने कुरामा तपाईँले भन्नुभए अनुसार प्रचण्डजीको ट्युन किन बदलियो? अस्ति रामशरण महत नरेन्द्र मोदीजीलाई भेटेर आउँदा इन्डो पेसिफिक स्ट्राटेजी आदि इत्यादि प्रजातन्त्रको सहकार्य गर्छु भन्दा भन्दै रामदेव यहाँ आएपछि तपाईँको स्ट्राटेजी तलमाथि भयो। यति त बुझ्नुहुन्छ होइन भने रामदेवलाई आफ्नो काम कार्यवाही गतिविधि जे गर्नुभएको छ उहाँले आफ्नो नेम एन्ड फेमले संसारभरि नेपालकै 2, 4, 10, 15, 20 रोपनी जग्गा नेपालको कानुन र संविधान मिचेर किन चाहियो? त्यही पनि अहिले एमसीसीको उत्कर्षमा पुगेको बेलामा। फेरि म तपाईँलाई भन्छु, फातेमा सुमारले जस्ताको तस्तै पास गर्छौ भने गर, होइन भने संसारको सहयोग रोकिदिन्छु भनेर जानुभयो। त्यसको 2 महिना पुग्दा नपुग्दै अमेरिकी सहायक विदेश मन्त्री मिस्टर लु यहाँ आएर होइन यो त एकदम राम्रो प्रोजेक्ट हो, संसारमा अरूले चाहिराखेका छन्, तपाईँहरू छिटो यो 14 डिसेम्बरमा निर्णय गर्नुहोस्, होइन भने त हामी अर्कोलाई दिन्छौँ भने। यो दुईटा, यो लु विदेश मन्त्री, सहायक विदेश मन्त्री लु र फातेमा सुमारको कुरा म तपाईँलाई कम्पेरिजन गरेर निवेदन गर्दैछु। फातेमा सुमार पास गरिनस् भने संसारको सहायता रोकिदिन्छु भन्ने, लु आएर के भने यो त एकदम राम्रो कुरा हो नि, तपाईँहरू मान्नुहोस् न, अरूले लाँदैछ भने चाहिँ उहाँ फकाउँदै हुनुहुन्छ। किन फकाउँदै हुनुहुन्छ? उहाँले किन तर्साउँदै हुनुहुन्छ? तर्साएर भए पनि एमसीसी पास गर्नु पर्यो, फकाएर भए पनि एमसीसी पास गर्नु पर्यो। किनभने एमसीसी प्रोजेक्ट लागू भएको क्षेत्रमा नेपालको कानुन लागू हुँदैन। स्मरणका लागि दोहोऱ्याएर भन्दैछु, त्यहाँ नेपालको कानुन लागू नभएपछि त्यहाँ सैनिक आउँछ, रणनीति आउँछ, ज्यान मर्छ, जात मर्छ, भात मर्छ, के के मर्छ। तपाईँ एउटा आम संसारको मान्छेको कारणले गर्दा एमसीसी प्रोजेक्ट चलिराखेको ठाउँमा जानुभयो अरे, एउटाले तपाईँलाई यो त राजावादी अथवा यो त नेपालको राष्ट्रवादी भनेर गोली हानेर अर्को मान्छेलाई मारिदियो अरे, अनि तपाईँ त्यहाँ फोटोसोटो खिच्न जाँदा तपाईँलाई पनि मारिदियो भनेदेखि तपाईँको मुद्दा नेपालको अदालतमा लाग्दैन। र एमसीसी कहिले पुरा हुन्छ भने यो अनिर्णित छ, किनभने अमेरिकालाई, भारतलाई नेपालको भूमि प्रयोग गरेर चीनमा असुरक्षा पैदा गर्नु छ, समय तोकियो भने त हुँदैन नि त।
त्यसकै लागि खटाइएर आएका पात्र रामदेव हुन् अहिले पछिल्लो समय।
हो, त्यसैको पार्ट एन्ड पार्सल, त्यसैको एउटा पाटो होइन भने नेपालको कानुन, विधि, संविधान, पद्धति, प्रणाली मिचेर यो देशको प्रधानमन्त्रीले र धर्म भनेको अफिम हो भन्ने माधव नेपाल लगायतका पुष्पकमल दाहालहरूले अङ्कमाल गरेर स्वागत सत्कार गर्नुको कारण के छ त? रामदेव त योभन्दा अगाडि पनि त नेपाल आएको हो नि, अहिले चाहिँ किन पर्यो? र कसलाई तपाईँ गर्दै हुनुहुन्छ? संसारमा चिनिएको हिन्दू योगी धर्मगुरु, योगी योग गुरु, अनि कतिखेर गर्दै हुनुहुन्छ? को हो तपाईँ भने हिजो हकजा उहाँ आएर होली वाइन खाएर खड्ग ओलीलाई 1 करोडको सुशासनको तकमा दिएको होइन? अनि त्यो होली वाइन खान गएको माधव नेपाल होइन? अनि अहिले होली वाइन खान जाने माधव नेपाल र खान नजाने प्रचण्डलाई पनि रामदेवले त एकै ठाउँ ल्यायो नि त। हेर्नुहुन्छ हिसाब।